नमस्ते दर्शकबिन, आज पनि भुन्टी सिरियलको केही अंशहरू हजुरहरूमा आज लिएर आएका छौँ। हो साथीहरू, यता सुकुमाया भने सोचमा बसिरहेकी हुन्छन्। यत्तिकैमा गोफ्लु आएर श्रीमतीज्यू तपाईँ के सोचिरहनु भएको छ, बा पनि दिउँसै सुत्नु भएछ भन्छन्। सुकुमाया भन्छन्, बा पनि सुत्नुभयो, म यसो केही सोचिरहेको, यो घरले हामीलाई बर्खामा धेरै दुःख दियो। असिना पानी आउँदा बा पनि सुत्न सक्नु भएको थिएन, त्यो देखेर मलाई धेरै नै नराम्रो लागेको थियो। तर त्यो बेला मसँग यस्तो भयो यसो गरौँ न त भन्ने उपाय पनि थिएन, खासै त्यति बेला ढेवा पनि थिएन। अलिकति पैसा मैले फिक्समा राखेको थियो, त्यो ढेवा मैले यो महिनाको अन्तिममा निकाल्न मिल्छ। त्यो ढेवा निकालेपछि चाहिँ यो गाउँको मान्छेहरूले कस्तो राम्रो राम्रो घरहरू छाडेर सबै मान्छे सहरतिर विदेशतिर जाँदै बस्दै गरेको छ, घरहरूको बिजोग भएको छ। हामी भने यस्तो घरमा बिजोगले बसिरहेको छ। अब त्यो पैसाले यस्तै यस्तै घरहरू किन्न सक्यो भने पनि हामी आफ्नै घरमा आनन्दसँग बस्न, आफ्नै गाउँमा आफ्नै घरमा आनन्दसँग बस्न पनि पाउने, यस्तो घर किन्न धेरै महँगो पनि नपर्ने। त्यसैले त्यो ढेवा निकालेपछि बाले कुन एरिया भन्नुहुन्छ त्यही एरियामा किनौँ न, किनेर बसौँ न है, के गर्दा ठिक होला ओख्लु भन्नुहोस् त भन्छन्। ओख्लु भने खै के भनौँ र श्रीमतीज्यू, मसँग त त्यति धेरै पैसा पनि छैन, अर्काको मेलापात गर्ने मान्छेसँग त्यत्रो घर किन्ने पैसा कहाँबाट हुने र है, अनि तपाईँसँग भएको पैसाले मात्रै घर किन्न पुग्छ त भनेर सोध्छन्। सुकुमाया पनि पुग्छ, सहरतिर भए पो महँगो महँगो घर जग्गा हुन्छ, गाउँतिर त्यस्तो हुँदैन। त्यही भएर मेरो त्यो ब्याङ्कमा भएको ढेवा निकालेर टक्कसँग घर किनेर बसौँ है भन्छन्। ओख्लु भने श्रीमतीज्यू, श्रीमानले चाहिँ घर किनेर बन्दोबस्त तरिकाले राख्नुपर्ने, हाम्रोमा त उल्टो पो भयो है। यो सब हुनुमा म नपढेर मैले केही काम नगरेर हो है, मलाई माफ गरिदिनुहोस् है श्रीमतीज्यू भनेर हात जोड्छन्। सुकुमाया पनि श्रीमतीसँग पनि हात जोडिरहनुपर्छ र अनि हामी एउटै शरीर भएपछि यो तपाईँको, यो मेरो, यो तेरो भन्ने पनि हुन्छ र है। अब जे जति मसँग छ त्यो तपाईँको, तपाईँसँग जे जति छ त्यो मेरो हो नि है भन्छन्। हो साथीहरू, अब भने के हुन्छ होला त? हजुरहरूको मनमा के लागेको छ? यो भने अब आउने एपिसोडमा ल्याउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।